नमस्कार, इमेज विशेषमा स्वागत छ। म ऋषिकान्त पौडेल। आगामी फाल्गुन 21 गते सरकारले निर्वाचनको घोषणा सँगसँगै त्यसको आवश्यक तयारी पनि गरेको छ। त्यसभन्दा अगाडि आउँदो माघ 11 गते राष्ट्रिय सभाको रिक्त सदस्य पदमा पनि निर्वाचन हुँदैछ। निर्वाचनका लागि जटिलता, असहजता, चुनौती र तयारीका विषयमा आज हामी इमेज विशेषमा कुराकानी गर्नेछौँ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेज्यूसँग। यहाँलाई स्वागत छ।
धन्यवाद।
निर्वाचनको तयारी कसरी अगाडि बढाइरहनु भएको छ?
निर्वाचन आयोगले नेपालको संविधान, निर्वाचन सम्बन्धी कानुन बमोजिम कुनै पनि निर्वाचनको तयारी गर्छ, यो सबैलाई थाहा भएकै विषय हो। र निर्वाचनको यो निर्वाचन जुन तपाईँले भन्नुभयो प्रतिनिधि सभा सदस्यको निर्वाचन फागुन 21 गतेको जुन घोषणा भयो, त्योभन्दा अगाडि पनि निर्वाचन आयोग निर्वाचनकै तयारीमा थियो। विभिन्न यो उपनिर्वाचन गर्नुपर्ने भएकोले उपनिर्वाचन घोषणा भइसकेको अवस्था थियो र त्यसको तयारीमा आयोग जुटिरहेको अवस्था थियो। अब बिचमा यो प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा भयो भदौ 27 गते। त्यस पछाडि आयोगले यी सबै अरू उपनिर्वाचन गरिरहेको कामहरूलाई चाहिँ केही समयलाई थाँती राखेर यो प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारीको अगाडि कार्यक्रमहरू अगाडि बढायो। सबैभन्दा पहिले निर्वाचनको महत्त्वपूर्ण विषय भनेको मतदाता नामावली हुन्छ। मतदाता नामावलीलाई चाहिँ कसरी अन्तिम रूप दिने र यसलाई कसरी शुद्ध बनाउने, वास्तविक बनाउने, अझ यो चाहिँ सम्पूर्ण नागरिकहरूले जसले नागरिकता प्राप्त गर्नुभएको छ उहाँहरूको नामलाई समेट्ने भनेर आयोग समेतको सहकार्यमा नेपाल सरकारबाट मतदाता नामावली ऐनलाई संशोधन गर्ने एउटा अध्यादेश जारी भयो। अध्यादेश मार्फत हामीले असोज 9 गतेदेखि मङ्सिरको 5 गतेसम्म मतदाता नामावली दर्ता र अद्यावधिको कार्यक्रम सञ्चालन गऱ्यौँ र अहिले अस्ति पौष 12 गते हामीले अन्तिम मतदाता नामावली प्रकाशन गरिसकेका छौँ र 1,89,03,689 जना अहिले अन्तिम मतदाता नामावलीमा सूचीकृत भइसक्नु भएको छ। अब यो भनेको फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि इलिजिबल जो यो कानुन बमोजिम योग्य हुनुहुन्छ उहाँहरू मतदाता भइसक्नु भएको छ। अब यसरी मतदाता नामावली सँगसँगै आयोगले अब अर्को महत्त्वपूर्ण पक्ष के हुन्छ भने मतपत्रको पनि तयारी गर्नुपर्ने हुन्छ, राजनीतिक दलहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब यो कुरालाई पनि सँगसँगै अगाडि बढाएको थियो र अब अहिले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिने राजनीतिक दलहरूले बन्द सूची बुझाइसक्नु भएको छ। भाग लिनका लागि चाहिँ केही राजनीतिक दलहरू, अलि बढी सङ्ख्याको राजनीतिक दलहरूले निवेदन पेश गर्नुभएको थियो भने तर सहभागी हुने राजनीतिक दलहरू चाहिँ अलिक थोरै सङ्ख्यामा हुनुभयो। 93वटा राजनीतिक दलहरूले म समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन्छु भनेर निवेदन दिनुभएको थियो, तर 64वटा राजनीतिक दलहरूले मात्रै बन्द सूची पेश गर्नुभएको छ। सो बमोजिम अब होइन, हिजोबाट चाहिँ यो समानुपातिक तर्फको मतपत्रको पनि छपाई कार्य आयोगले अगाडि बढाइसकेको अवस्था छ। मतपत्र पनि यसरी गइरहेको छ। मतदान केन्द्रहरू पनि, मतदान स्थलहरू पनि सबै तोकिसकेको अवस्था छ। अहिले मतदान स्थलको चाहिँ 10,967वटा मतदान स्थल कायम गरेको छ आयोगले। त्यो भनेको गत 79मा हामीले गरेको निर्वाचनमा कायम भएका मतदान स्थलभन्दा 75वटा चाहिँ त्यसमा थप भएका छन्। विभिन्न मतदाता सङ्ख्याको आधारमा मतदान स्थलहरू पनि कायम हुन्छ र स्थानीय स्तरबाट सिफारिस भएर आएपछि मतदान स्थललाई पनि परिवर्तन गर्छ आयोगले। मतदान केन्द्र पनि सो बमोजिम नै कायम भइसकेको अवस्था छ।
ठ्याक्कै भन्दाखेरि प्रतिनिधि सभा निर्वाचनका लागि कति प्रतिशत काम सक्यो निर्वाचन आयोगले आफ्नो तर्फबाट भन्न सकिन्छ अहिले?
तयारीको कामहरू चाहिँ अब यसलाई ठ्याक्कै यो गणितीय हिसाब किताबमा प्रतिशतमा क्यालकुलेसन गर्नुभन्दा पनि यसलाई यसरी बुझ्न जरुरी हुन्छ, यसरी बुझ्दा सजिलो हुन्छ कि तयारीका कामहरू चाहिँ करिब करिब सम्पन्न भइसकेको अवस्था छ। तयारी पछाडि गर्नुपर्ने कामहरू चाहिँ बाँकी हुन्। अब सबै विषयहरू जति पनि निर्वाचनसँग सम्बन्धित विषयहरू हुन्छन्, निर्वाचन जुन फागुन 21 गतेको एउटा इभेन्ट सञ्चालन गर्नका लागि आयोगले गर्नुपर्ने तयारीका कुराहरू हुन्छन्, ती तयारीहरू सबै कुरामा सामग्रीहरूको म जोड्दै थिएँ, सामग्रीहरू पनि अब प्राप्ति हुने क्रममा छन्।
भनेको तयारी त सकिसक्यो सामग्रीको, कुन कतिवटा सामग्री प्रयोग गर्ने, अब 51वटा सामग्रीहरू चाहिँ मतदान स्थलमा प्रयोग गर्ने गरी आयोगले निर्णय गरेर सामग्री प्राप्ति प्रक्रियामा गइसकेको छ। कतिपय सामग्रीहरू हामी आफै चाहिँ तयारी गर्छौँ, जस्तो मतपत्र, मतदाता नामावली, त्योदेखि बाहेकका अरू अन्य सोर्सबाट चाहिँ प्राप्त गर्नुपर्ने सामग्रीहरू पनि प्राप्ति हुने क्रममा छन्। मतपेटिका पनि हामीसँग मौजात भएकै मतपेटिकाले काम गरिरहेको छ। त्यसले गर्दा तयारीको काम चाहिँ यो करिब करिब सकिएको अवस्था देखिन्छ हेर्दाखेरि। अब यसलाई कार्यान्वयनमा जानका लागि अब हिजो र अस्तिको दिन मात्रै निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूका लागि भनेर एउटा तालिम सञ्चालन गरिरहेको छ। त्यो तालिमका लागि मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्यो हिजो र अस्तिको दिन। अब यस पछाडि 28 र 29 गते आयोगले चारवटा क्षेत्रमा, चारवटा रिजनमा भनौँ, काठमाडौँमा, चितवनमा, कोहलपुरमा र विराटनगरमा चारवटा ठाउँमा चाहिँ मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको लागि अभिमुखीकरण भनौँ यसलाई, यो निर्वाचनसँग निर्वाचन व्यवस्थापन सञ्चालन र व्यवस्थापन सम्बन्धी विषयमा आयोगले चाहिँ एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न लागिरहेको छ। त्यसको लागि नियुक्ति पनि भइसकेको छ। अब यसरी हेर्दाखेरि सामग्री, मतपत्र, जनशक्ति, निर्वाचन आचार संहिता, यी पर्यवेक्षण, यी लगायतका सम्पूर्ण जति आवश्यक पर्ने तयारीका कुराहरू हुन्छन् त्यसमा आयोगले आफ्नो काम पुरा गरिसकेको छ। अब आयोगको ध्यान जिल्ला स्तर, निर्वाचन क्षेत्र स्तरतिर केन्द्रित भइरहेको छ र सँगसँगै आचार संहितालाई पनि कसरी प्रभावकारी रूपमा सञ्चालन गर्ने भन्नेतर्फ आयोगले अगाडि बढाएको छ।
जस्तो सुरुमा त राजनीतिक वातावरणकै कारण निर्वाचन तोकिएको मितिमा हुन्छ कि हुँदैन भन्ने आशंका थियो, तर तपाईँहरूको यो तयारी सँगसँगै त अब निर्वाचन हुन्छ भन्ने आश्वस्त हुन सकियो होइन त?
अब यसमा यसरी बुझ्दाखेरि राम्रो होला मेरो विचारमा, निर्वाचन भनेको निर्वाचन आयोग एक्लैले गर्ने इभेन्ट होइन। यो राष्ट्रिय स्तरको निर्वाचन भनेको यो सबै नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरूले र स्टेक होल्डर सबैले सहयोग गरेपछि मात्रै सम्पन्न हुने निर्वाचन हो। त्यसमा मेजर स्टेक होल्डरहरू हामी मतदाता, राजनीतिक दल, सरकार, आम सञ्चार जगत लगायतका मेजर स्टेक होल्डरहरूको सामूहिक प्रतिबद्धता छ कि छैन त यो निर्वाचनमा भनेर पनि हेर्नुपर्छ वातावरणको लागि विश्लेषण गर्दाखेरि। र यसरी हेर्नुभयो भने मतदाताहरू हिजो 79को निर्वाचनमा सहभागी भएका भन्दा करिब करिब 11 11.5 लाखको हाराहारीमा मतदाताहरूको नाम दर्ता भएको अवस्था छ। यति उत्सुक हुनुहुन्छ मतदाताहरू कतिखेर निर्वाचन हुन्छ र हामी मतदान गर्न पाऊँ भनेर। यसै गरी तपाईँ राजनीतिक दल स्टेक होल्डरलाई हेर्नुभयो भने पनि उहाँहरू पनि अहिलेसम्मकै चाहिँ बढी सङ्ख्यामा राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता भएको अवस्था छ। 143वटा राजनीतिक दलहरूले आफ्नो दर्ता प्रमाणपत्र लिइसकेर 114वटा राजनीतिक दलहरू चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा सहभागी हुन्छौँ भनेर निवेदन पेश गर्नुभएको छ र 64वटा राजनीतिक दल त समानुपातिक प्रणालीमा हुनुहुन्छ भने यो सङ्ख्यामा दलहरूको पनि प्रतिबद्धता देखिन्छ। कुनै पनि दलले हामी चाहिँ निर्वाचनमा भागै लिँदैनौँ भनेर त्यस्तो निर्वाचन आयोगलाई जानकारी गराउनु भएको अवस्था छैन। अब सरकार, निर्वाचन आयोग आफै खुद अहोरात्र खटेर यो निर्वाचनलाई कसरी सफल बनाउन सकिन्छ, कसरी स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय बनाउन सकिन्छ भनेर काम गरिरहेको अवस्था छ। भने यी मेजर स्टेक होल्डरहरूले यति प्रतिबद्धताका साथ अगाडि बढेको निर्वाचनलाई अब यसमा अरू अन्यथा कुराहरू निर्वाचनको अब जम्मा हामी चाहिँ 56-57 दिनको अवस्थामा चाहिँ अन्य विषयमा यसलाई जोडिरहनु आवश्यक जस्तो मलाई लाग्दैन।
जस्तो यहाँले भन्नुभयो निष्पक्ष भयरहित, के फाल्गुन 21 गते जो कोही मतदाता ढुक्क भएर निर्वाचनलाई मतदान केन्द्रमा पुग्ने अवस्था बन्छ?
निर्वाचनको वातावरण भनेकै हामीले बुझ्दाखेरि एज अ टेक्निकल्ली निर्वाचनको वातावरण बुझ्दाखेरि अहिले निर्वाचन आयोगसँग जोडिएका स्टेक होल्डरहरू, हिजोको दिनमा स्टेक होल्डरहरूको सङ्ख्या अलिक बढी थियो होला, तर अहिले एकदम नजिकबाट हेर्नुपर्ने स्टेक होल्डर भनेको अब हामीले मतदाता भन्नाले 1,89,03,689 जना उहाँहरूलाई बुझ्छौँ हामी मतदाता भन्नाले। राजनीतिक दल भन्नाले समानुपातिकमा जसले बन्द सूची पेश गर्नुभएको छ र प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 114वटा राजनीतिक दलले निवेदन पेश गर्नुहुन्छ, उहाँहरूलाई बुझाउँ। यो उहाँहरू अब हाम्रो एउटा अभिन्न एउटा चाहिँ नजिकको सरोकारवाला हुनुभएको छ। अब उहाँहरूले गर्ने गतिविधिहरू जस्तो एउटा मतदाताले मतदानको दिन आफूले रोजेको र आफूले मन पराएको उम्मेद्वार अथवा राजनीतिक दलको निर्वाचन चिन्हमा कसैको डर, धाक धम्की, लोभ लालचमा नपरिकन स्वतन्त्रतापूर्वक निर्बाध रूपले मतदान केन्द्रमा गएर मतदान गर्न सक्ने वातावरण सिर्जना हुनु पर्यो। त्यो एक किसिमको वातावरण भयो। अर्को किसिमको राजनीतिक दलहरूले पनि अथवा उम्मेदवारहरूले पनि तोकिएको अवधिमा निर्वाचन आयोगले राजनीतिक दल र उम्मेदवारहरूलाई चाहिँ प्रचार प्रसारको अवधि भनेर कार्यतालिकामै तोकेको हुन्छ। त्यो तोकिएको अवधिमा आफ्नो प्रचार प्रसारमा चाहिँ स्वतन्त्र भएर हिँड्न सक्ने वातावरण हुनु पर्यो। उहाँहरूले प्रचार गर्न पाउनु पर्यो, आफ्ना गतिविधिहरू सञ्चालन गर्न पाउनु पर्यो। त्यो पनि एउटा निर्वाचनको वातावरणसँग जोडिएको हुन्छ। यी सबै कुराहरूको म्यानेजमेन्ट गर्नका लागि नै आयोग, सरकार, यी सबैको प्रतिबद्धता र यी सबैको सहकार्य आवश्यक हुन्छ, भइरहेको छ। अब यसलाई तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ, निर्वाचन आयोग निरन्तर यो सरकारको छलफलमा छ र निर्वाचन आयोगले सुरक्षाका संयन्त्रहरूसँग विभिन्न एङ्गलहरूमा विभिन्न चरणहरूमा छलफल गरिरहेको छ र यी सबै कुराहरूको प्रत्याभूति हुने गरी, सुनिश्चितता हुने गरी काम अगाडि बढाइरहेको अवस्था र सुरक्षा निकायहरूले पनि सुरक्षाको प्रबन्ध राम्रो गरिरहेको अवस्था देखिँदाखेरि अब यसलाई निर्वाचनको वातावरण छैन अथवा निर्वाचनमा हामी जान सक्ने अवस्था छैन भन्नु चाहिँ युक्तिसङ्गत हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यसलाई चाहिँ यो तरिकालेबाट बुझ्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यसपटक निर्वाचनका सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा चर्चामा आयो, जस्तो विदेशबाट पनि मत हाल्न पाउने व्यवस्थाका लागि भनेर बहस पनि भयो। अब यो च्याप्टर क्लोज भयो होइन?
अब आज हामी 56-57 दिनको अवस्थामा नयाँ कुरो मैले अघि पनि जोडेँ, निर्वाचन आयोग देशको संविधान, हाम्रो संविधान बमोजिम एउटा संयोजनकारी भूमिकामा र जसरी खेलमा एउटा कुनै गेममा चाहिँ रेफ्रीको भूमिकामा हुन्छ, एक्लैले गर्ने होइन, सबैको सहकार्यमा निर्वाचन सम्पन्न हुन्छ। र कुनै पनि गेम स्टार्ट भइसके पछाडि त्यसको रुल नियमहरू परिवर्तन हुँदैन। तपाईँहरू सबै हामीले बुझेकै कुरो हो, यो सामाजिक जीवनमा अभ्यस्त हामीले थाहा पाएको कुरो हो। त्यसले गर्दा कुनै निर्वाचन, अब यही निर्वाचनमा फरक शैलीको तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्ने कुरा हो भने यो समयमै व्यवस्थापन हुनुपर्छ। यदि समयभन्दा पछाडि गएर व्यवस्थापनका विभिन्न कुराहरू आउन थाले भने त्यो व्यवस्थापन चुनौतीपूर्ण हुन्छ र समयमा सम्पन्न गर्न गाह्रो हुन्छ। यो कुरो त निर्वाचन आयोगले बारम्बार भनी पनि रहेको अवस्था हो। अब विदेशमा बस्ने नेपालीहरूले पनि मतदानको अधिकार पाउनुपर्छ, यो कुरो 100% सही। र विगतमा निर्वाचन आयोग आफै स्वयंले यो विषयमा पहल गरिरहेको अवस्था। 74 सालमा जसरी सम्मानित सर्वोच्च अदालतबाट निर्देशात्मक आदेश आएपछि निर्वाचन आयोगले त्यसलाई निरन्तर रूपमा अध्ययन र छलफलमा अगाडि बढाएको विषय र अध्ययन गरेर ती अध्ययनले दिएका निचोडहरूलाई समेटेर एउटा चाहिँ निर्वाचन कानुनलाई ड्राफ्ट पनि गर्यो आयोगले। त्यसमा बकाइदा लेखेको छ, मलाई लाग्छ 104 दफा जस्तो लाग्छ।
यो कार्यान्वयनमा खास चाहिँ जटिलता कहाँनिर पर्यो या निर्वाचन आयोग प्राविधिक रूपमा त्यस कार्यका लागि या विदेशबाट मतदाताहरूले मतदान गर्न पाउने अवस्थाका लागि प्राविधिक रूपमा निर्वाचन आयोग चाहिँ तयार छ कि छैन या कठिनाइ छ त्यसमा?
मैले अघि नै पनि जोडेँ, यो विषय गर्न नसकिने कुरै भएन, एकदमै सम्भव भएको विषय, संसारका 150 भन्दा बढी मुलुकले अभ्यास गरेको विषय। हामी कुनै जमानामा, तपाईँलाई थाहा होला, कुनै जमानामा नेपालको निर्वाचन आयोग संसारका 10वटा निर्वाचन आयोगभित्र पर्थ्यो। व्यवस्थापकीय दृष्टिकोणले टेक्निकल्ली निर्वाचनलाई सम्पन्न गर्ने विषयमा निर्वाचन आयोगको स्तर त्यहाँसम्म थियो। त्यो लेभलको आयोग विदेशमा बस्ने नेपालीलाई भोटिङ राइट्स दिन नसक्ने अवस्थाको होइन, दिन सक्छ। तर आयोगलाई के चाहियो भने मैले अघि नै जोडेँ, संविधान कानुन बमोजिम आयोगले कुनै पनि निर्वाचन सम्पन्न गर्छ, त्यसको रेखदेख गर्छ, नियन्त्रण गर्छ, सञ्चालन गर्छ। त त्यो विषय एड्रेस हुने खालको पोलिसी नीति त बन्नु पर्यो नि। बन्नका लागि आयोगले पहल पनि गरेको, आयोग आफैले कानुन त बनाउँदैन।
कार्यविधि बनाउँछ, निर्देशिका बनाउँछ जब कानुन बनेर आउँछ। अब कानुन नभएको विषयमा तयारी गर्ने, प्राविधिक तयारी गर्ने, जस्तो मान्नुहोस् तपाईँले त्यसका पनि धेरै मोडेल छन् नि त। अब अनलाइन भोटिङ गर्ने हो कि इन पर्सन भोटिङ गर्ने हो कि प्रोक्सी भोटिङमा जाने हो कि अथवा अरू तरिकाको भोटिङ गर्ने हो कि भन्ने त त्यहाँ संसारले अरू दुनियाँ देशहरूले अभ्यास गरेका त हामीसँग उदाहरण छन्। तीमध्ये कुनमा जाने भन्ने कुरो निर्वाचनका स्टेक होल्डरहरूसँग बसेर छलफल भएर तय भएर यदि कानुन बनेर आएको र समयमै त्यो कानुन आयोगले प्राप्त गरेको अवस्था थियो भने प्राविधिक रूपमा र प्रशासनिक रूपमा व्यवस्थापन गर्नलाई आयोगलाई कुनै पनि चुनौती थिएन, आयोगले आफै गर्न सक्ने अवस्था हो।
यो त विदेशबाट भयो। जस्तो नेपालभित्रै पनि अन्तर जिल्ला मतदान गर्ने अवस्था या चाहिँ त्यो वातावरण बन्न सम्भव छ कि छैन?
यो विषय पनि त्योसँग रिलेटेड छ, सम्बन्धित छ। हेर्नुहोस्, वास्तवमा हामी निर्वाचन आयोगको तर्फबाट हामीले भन्दाखेरि हाम्रो जहिले पनि उद्देश्य के हुन्छ भने नेपाली नागरिकता प्राप्त गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले मतदानको अधिकार पाउनुपर्छ र निर्वाचनका सबै प्रक्रियामा यी नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहभागिता सुनिश्चित हुनुपर्छ। यो कन्सर्न जहिले पनि आयोगको। र यही अन्तर्गत आयोगले के भनेको छ भने 16 वर्ष पुगेर नागरिकता प्राप्त गर्ने बित्तिकै तपाईँ मतदाता नामावलीमा दर्ता हुनुहोस् है, मतदाता नामावलीमा दर्ता हुनुपर्छ भनेर बारम्बार रिक्वेस्ट गरेको छ। यसरी नै मतदाता नामावली तयारी हुन्छ। यसरी हेर्दाखेरि हाम्रो एनालाइसिस कस्तो लाग्छ भने गत 79को निर्वाचन हेर्नुहोस्, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 1 करोड 79 लाखको हाराहारीमा मतदाता सङ्ख्या हुँदा 1 करोड 5 लाख मतदाताले मात्रै मतदान गरेको अवस्था छ। र यो मतदान नगरेको सङ्ख्या यति ठुलो सङ्ख्या कहाँ मिसिङ भइरहेछ त? यो चाहिँ कता कुन कुन कहाँ गएर चाहिँ यी मतदाताहरू हामीसँग आइपुग्नु भएन अथवा मतदान केन्द्रमा पुगेर मतदान गर्नु भएन, यो विषयमा पनि आयोगलाई एक बडा चिन्ता लागेको छ। त्यसले गर्दा सबै मतदाताले मतदान गर्ने वातावरण बनोस्, यसलाई कसरी बनाउन सकिन्छ भनेर हेर्दाखेरि अब अहिले तपाईँहरूले सुनिरहनु भएको विषय, चर्चामा रहेको विषय पनि विदेशमा, केही विदेशमा रहनुभयो, केही चाहिँ आफ्नो स्थायी ठेगानामा जान सक्नु भएन, अर्को जिल्लामा परेको कारणले गर्दाखेरि यसरी मतदाता मिसिङ छ भन्ने टेन्टेटिभली हाम्रो अब रिसर्च गरेर फाइन्डिङ भएको तथ्य त होइन, तर पनि हामीले बुझ्दाखेरि त्यसरी देखिने अवस्था छ।
तर एउटा कुरा, यो अन्तर जिल्ला या अन्तर्देशीय या विदेशमा बसेर मतदान हाल्ने या बाहिरी जिल्लामा बसेर मतदान गर्ने भन्ने विषय निर्वाचनका बेला मात्रै चर्चामा आउने गरेको छ। यसपटक पनि त्यही भयो। यो निर्वाचनका समय मात्रै चर्चामा आउनुले आयोगलाई काम गर्न त अप्ठ्यारोमै पर्यो होला, होइन?
अब यसो तपाईँहरूले देख्दा, तपाईँहरूले बुझ्दा निर्वाचनका बेला मात्रै यो विषय चर्चा भयो भन्ने जस्तो लाग्छ होला मित्र, तर निर्वाचन आयोग मैले अघि नै जोडिसकेँ त 7-8 वर्ष अगाडिदेखि निर्वाचन आयोग निरन्तर यसमा त अध्ययनै गरेर बसिरहेको छ। 10-12वटा त रिपोर्ट छ निर्वाचन आयोग छ, त्यही रिपोर्टको आधारमा उसले यसरी जानुपर्छ अब, किन जाने बेला भयो। हिजो 74को इलेक्सनमा कुरा मात्रै भए तर अध्ययन गरिएको थिएन। 74 पछाडि धेरै अध्ययनहरू हुँदै आए र 79को इलेक्सनमा त्यसलाई इम्प्लिमेन्ट गर्न सकिएन, त कानुन बन्न सकेको थिएन। 79को इलेक्सनको तत्कालै पछाडि आयोगले यो विषय कानुन बनाएर जानुपर्छ, यसलाई कार्यान्वयनमा जाउँ भनेर आयोगले ड्राफ्ट गरेको कानुन सम्बन्धित च्यानल मार्फत गृह मन्त्रालयमा पुर्याएर गृह मन्त्रालयमा छलफल गराउने धेरै प्रयास गरेको आयोग, तर त्यो सम्भव भएन। त्यो कानुन अहिले आयोगले पुर्याएकै 3 वर्ष हुन लाग्यो होला गृह मन्त्रालयमा पुर्याएको, अहिलेसम्म त्यो बनेन। अब कानुन नबनिसकेपछि त्यसलाई तयारी गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसमा कति खर्च लाग्छ होला, कस्ता कस्ता जनशक्ति आवश्यकता हुन्छ अथवा प्रविधि कुन प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्ने कुराको अध्ययन गर्न त गाह्रो भयो नि त आयोगलाई। त्यसले गर्दा अहिलेसम्म हुन नसकेको परिस्थिति चाहिँ यो।
अब फेरि हामी फागुन 21 कै निर्वाचनतर्फ जाउँ। यसपटक चाहिँ आचार संहिता अलिकति कडाइ गरेको छैन निर्वाचन आयोगले। यो आचार संहिताको कार्यान्वयनका लागि, लागू गराउनका लागि आयोगले कस्ता कस्ता तयारी गरेको छ?
हेर्नुहोस्, आचार संहिता भनेकै निर्वाचनमा विशेष गरी हुन त कमन सेन्समा हामी सामाजिक जनजीवनमा बुझ्दाखेरि आचार संहिता भनेको आचरणसँग रिलेटेड कुराहरू हुन्छ भन्ने बुझिन्छ, तर निर्वाचनमा पनि यस्तै प्रकृतिले बुझ्नुपर्छ र यो यसलाई चाहिँ लिगल्ली पनि बाइन्डिङ फोर्सको रूपमा पनि व्यवस्था गरिएको हुन्छ। यो कानुनी र नैतिक दुइटै बन्धनमा बाँधिने एउटा संहिता हो, जसलाई आयोगले स्टेक होल्डरको सहमतिमा छलफलमा के अरे निर्वाचन आयोगले जारी गर्छ।
र यसको मुख्य मकसद भनेकै कुनै पनि निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र विश्वसनीय हुनुपर्यो। त्यसमा तडक भडकविहीन सामान्य प्रकृतिले स्वस्थ प्रतिस्पर्धामा हुनुपर्यो। प्रतिस्पर्धा पनि सबैलाई प्ले ग्राउन्ड भन्छौँ नि हामी, प्ले ग्राउन्ड चाहिँ बराबर प्ले ग्राउन्ड हुनुपर्यो, कोही ठुलो कोही सानो भन्ने हुनु भएन। निर्वाचनको दृष्टिकोणले, आयोगले हेर्ने दृष्टिकोणबाट त्यसरी चाहिँ निर्वाचन आचार संहिता लागू गर्छ आयोगले। र यो पटक अब निर्वाचन आचार संहिता तयारी गरिसकेर आयोगले एक किसिमको सबै सरोकारवालाहरूसँग सुझाव, राय, सल्लाह, प्रतिक्रिया पनि मागेको थियो। सो बमोजिम चाहिँ परिमार्जन गरेर अन्तिम रूप पनि दिएर आयोगले निर्णय गरिसकेको अवस्था छ। अब छिट्टै नै मलाई लाग्छ यो माघको पहिलो हप्तामा आचार संहिता जारी नै हुन्छ। अब आचार संहिता जारी भइसके पछाडि यसलाई लागू गर्न, प्रभावकारी रूपमा लागू गर्नु अर्को एउटा चुनौतीपूर्ण छ आयोगलाई। त्यसको तयारी भइरहेको छ आयोगमा। अब मुख्य चुनौती देखिएको हामीलाई अलिकति यो सामाजिक सञ्जालहरूमा देखिने खालका चाहिँ अलि आचार संहिता विपरीतका कार्यहरू, उल्लङ्घनका कार्यहरू, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषय चाहिँ अलिकति आयोगका लागि पनि यो अलिकति गम्भीर विषय हुन सक्छ भनेर सुरुमै त्यसको तयारी पनि भएको छ।
तर निर्वाचन आयोगलाई सधैँ हरेक निर्वाचनमा लाग्ने आरोप के हो भने आचार संहिता तय गर्छ, लागू गराउँछ, लागू गराउन कोसिस गर्छ, तर आचार संहिता विपरीतका कार्यहरू, गतिविधिहरू हुँदा पनि कारवाहीको प्रोसेसमा चाहिँ जान सक्दैन। यसपटक त्यस्तो हुन्छ कि हुँदैन?
मैले भने आचार संहिता, मैले अघि नै पनि जोडेँ, आचार संहिता एउटा आचरणसँग रिलेटेड नैतिकता पनि हो र कानुनी पनि हो।
या यो नैतिकताको विषय मात्रै हो?
कानुनले सजायकै व्यवस्था गरेको छ। निर्वाचन कसुर तथा सजाय अन्तर्गत सजाय हुन्छ आचार संहिता उल्लङ्घन गर्ने कुनै पनि उम्मेदवार या दल या कोही पनि व्यक्तिहरूलाई, निकायहरूलाई पनि सजाय गर्न सक्छ आयोगले। आयोगसँग अथोरिटी छ, त्यो कानुनले दिएको व्यवस्था हो। तर पनि आयोगले आचार संहिता उल्लङ्घन गरेको थाहा पाउने बित्तिकै तत्काल एक्सन लिएका त उदाहरणहरू छन् नि त। सयौँको सङ्ख्यामा चाहिँ गत 79को इलेक्सन हेर्नुहुन्छ भने सयौँको सङ्ख्यामा आचार संहिता उल्लङ्घन गर्ने पदाधिकारीहरूलाई स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण सोधे कतिपयलाई त कारवाही पनि सिफारिस गरेको छ। त खुद आफै कारवाही गर्न नसक्नेहरूलाई त सिफारिस गरेर पठाउनु पऱ्यो नि त, आयोगले पनि आफैले त गर्न सक्दैन। त्यसले गर्दा यो आयोगले एक्लै कारवाही गर्छु भन्ने विषय भन्दा पनि यसलाई कारवाही गर्ने दायरामा लानुपर्छ भन्ने स्टेक होल्डरहरूको पनि सपोर्ट र चाहिँ सहकार्य चाहिँ आवश्यक हुनसक्छ यसमा। त्यसले गर्दा यो पटक आयोगले चाहिँ आचार संहितामा एक दुईवटा नयाँ कुराहरू पनि भनेको छ अहिले। एउटा चाहिँ उम्मेदवार हुने व्यक्तिले आफ्नो प्रतिबद्धता पत्र पनि पेस गर्नुपर्छ भनेर भनेको छ। ग्रिन इलेक्सनको पनि कुरा ल्याएको छ अहिले, हरित निर्वाचन पनि यो वातावरण मैत्री निर्वाचन गर्नुपर्छ भनेर पनि आचार संहितामा ल्याएको छ। र यो सामाजिक सञ्जाल, यो विद्युतीय सञ्चार माध्यमहरूबाट हुने आचार संहिता विपरीतका गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्ने एउटा मेकानिजम है। त्यसको लागि अब अस्ति तपाईँहरूले सुन्नुभयो होला, निर्वाचन आयोगको परिसरभित्रै एउटा निर्वाचन सूचना सम्प्रेषण तथा नियन्त्रण मिडिया सेन्टर जस्तो, मिडिया सेन्टरै भनौँ, त्यसो एउटा स्थापना गरिसकेको छ आयोगले।
मिडिया सेन्टर
EIDC भन्छौँ हामी त्यसलाई। त्यो अन्तर्गत चाहिँ तिनवटा मेजर काम हुन्छन्। पहिलो नम्बरमा निर्वाचन आयोगका हरेक दिनका गतिविधिहरू, आयोगले गरेको निर्वाचन सम्पन्न गर्नका लागि गरेका गतिविधिहरूलाई बुलेटिन मार्फत ई बुलेटिन निकालेर सबै मिडियाहरूमा हरेक दिन सम्प्रेषण गर्ने, अनि निर्वाचन आयोगले अर्गनाइज गर्ने खालका पत्रकार सम्मेलनहरू, मिडियासँगको इन्टरेक्सनहरू त्यो पनि अर्गनाइज गर्ने। र अर्को चाहिँ यो डिजिटल प्लेटफर्महरू, निर्वाचन आयोगका पनि आफ्ना डिजिटल प्लेटफर्महरू छन्, त्यसलाई परिचालन गर्ने।
यो त निर्वाचनका लागि आयोगले गर्ने आफ्नो आन्तरिक तयारी हो, दैनिकी नै हो। तर मैले यहाँलाई जोड्न खोजेको आचार संहिता अझ अर्को एउटा महत्त्वपूर्ण विषय उम्मेदवारहरूको खर्चको हद निर्धारण निर्वाचन आयोगले गरेको हुन्छ होइन, जिल्लागत रूपमा। तर त्यो खर्च जति यो वास्तविक खर्च चाहिँ भन्दा धेरै बढी गर्ने गरेको आरोप पनि लाग्छ। अझ कतिपय उम्मेदवारहरूले, नेताहरूले त साँच्चीकै निर्वाचन महँगो भयो, निर्वाचन महँगो भयो, करोडौँ खर्च गर्नु पर्यो पनि भन्ने गरेका छन् कहिलेकाहीँ। खासमा चाहिँ यो खर्चको हिसाबले कतिको पारदर्शी हुँदा रहेछन् उम्मेदवारहरू? यो आचार संहिता तपाईँहरूले लागू गराउनुहुन्छ?
निर्वाचनमा प्रत्येक उम्मेदवारले यो निर्वाचन क्षेत्रमा यति रकमसम्म खर्च गर्न पाइन्छ, यो निर्वाचन क्षेत्रमा यति रकमसम्म खर्च गर्न मिल्छ पर्छ भनेर।
यसको अनुगमन कसरी गर्नुहुन्छ भनिदिनुहोस् न।
त्यो त आचार संहिता अनुगमनका लागि भनेर, निर्वाचन व्यवस्थापनकै अनुगमनका लागि भनेर आयोगले त एउटा चाहिँ मेकानिजम त डेभलप गरेकै छ। जिल्ला स्तरमा एउटा संयन्त्र बनाएको छ, निर्वाचन क्षेत्र स्तरमा पनि एउटा कर्मचारी तोकिएको हुन्छ, अनि केन्द्रीय स्तरमा पनि समिति हुन्छ र त्यस अन्तर्गत कर्मचारी हुन्छन्। अब धेरै ठाउँमा युनिटहरू राखेर चाहिँ कहाँ कहाँ के भइरहेछ भन्ने कुरो निगरानी गरिरहेको हुन्छ आयोग।
तर खर्चका सन्दर्भमा कुनै पनि राजनीतिक दलको नेताको प्रभावका कारण निर्वाचन कार्यालयले, जिल्ला स्थित निर्वाचन कार्यालय, प्रदेश स्थित निर्वाचन कार्यालय र केन्द्रमा रहेको निर्वाचन आयोगले पनि त्यो खर्चका सन्दर्भमा धेरै खर्च गर्ने उम्मेदवारहरूलाई कारवाही गर्न सकेको छैन भन्ने आरोप त छ नि त। फेरि
अब धेरै खर्च गरेको उम्मेदवारहरूले, जसले उम्मेदवारहरूले धेरै खर्च गर्नुभएको छ त्यो विवरण आयोगलाई प्राप्त हुनुपर्छ पहिलो नम्बरमा।
कसले दिने त्यो?
त्यो त उम्मेदवारले पेस गर्नु पर्यो नि त। जब निर्वाचन सम्पन्न भइसकेको कति 30 दिन भनिसकेको 30 दिनभित्र निर्वाचन कार्यालयमा उम्मेदवारले चाहिँ आफ्नो चाहिँ खर्च विवरण पेस गर्नुपर्छ।
अनि तपाईँहरूले एउटा मापदण्ड लगाइदिनुहुन्छ अनि त्योभन्दा बढी खर्च गर्नेले मैले सोझै मैले गल्ती गरेँ भनेर त निर्वाचन आयोगसँग कुन चाहिँ नेता आइपुग्छ र?
खर्च विवरण यसो नि त, मापदण्ड भनेको त तपाईँ योभन्दा सिलिङमा जानु हुँदैन, तपाईँले योभन्दा तलै खर्च गर्नुपर्छ है भनेर भनेको हो नि त मापदण्ड भनेको त।
अनि
तपाईँलाई त्योभन्दा बढी खर्च गर्नुहोस् भनेर त भनेको होइन। त्यो
तपाईँहरूले कारवाही गर्छ भन्ने जान्दा जान्दै वास्तविकता लुकाउन राजनीतिक दलका नेताहरू साँच्चीकै बाध्य बनेका हुन्?
होइन, वास्तविकता लुक्दै लुक्दैन नि। तपाईँले खर्च केमा गर्नुहुन्छ? निर्वाचनमा प्रतिस्पर्धामा रहेका उम्मेदवारहरूले खर्च केमा गर्नुहुन्छ भन्ने कुरो देखिँदैन। तपाईँको के अरे चाहिँ तपाईँले चाहिँ जुलुस र्याली प्रयोग गर्दाखेरि कति खर्च गर्नुभयो, विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार गर्दाखेरि कति खर्च गर्नुभयो, यी कुराहरू त देखिने कुराहरू भयो नि त। देखिने कुराहरूलाई त तपाईँहरूको सञ्चार माध्यमले पनि निगरानी गरिरहेको हुन्छ, निर्वाचन आयोगको संयन्त्रले पनि त्यसलाई निगरानी गरिरहेको हुन्छ र उहाँले भोलि खर्च विवरण कति पेस गर्नुहुन्छ त्यो त लिखितमै आइहाल्छ। यी दुईटा कुरालाई हेरेको, हामीले निगरानी गरेको कुरा र उहाँले पेस गरेको कुरा अमिल्दो अवस्थामा आयो भने त त्यतिखेर आयोगले क्रस क्वेसन गर्न सक्ने भयो नि।
हो, यस्ता कतिजना उम्मेदवारहरू कारवाहीमा परेका छन् जसले खर्चको वास्तविक विवरण बुझाउन सकेनन् या बुझाएनन्?
खर्चको विवरण भन्दा पनि खर्चको विवरणलाई समयमा नबुझाएर उहाँहरूले चाहिँ सार्वजनिक नगरेको कारणले कारवाही पर्नु भएको छ।
म यसमा आउँदैछु, यही नै सोध्नेवाला थिएँ। खर्चको विवरण समयमा नबुझाउने उम्मेदवारहरूलाई अर्को निर्वाचनमा भाग लिन नपाउने भन्ने छ क्यारे, होइन?
हजुर,
त्यो अवस्था चाहिँ यसपटक कतिजना नेताहरूमा, कतिजना उम्मेदवारमा हुने भयो?
त्यो कुरालाई त आयोगले एउटा विज्ञप्ति मार्फत यसलाई चाहिँ स्पष्ट गरिसकेको अवस्था छ। 80 सालमा, 2080 सालमा केही उम्मेदवारहरूले खर्चको विवरण समयमा कानुनले तोकेको समयमा सार्वजनिक पनि गर्नु भएन, विवरण बुझाउनु पनि भएन। त्यस पछाडि आयोगले उहाँहरूलाई जरिमाना गरेको अवस्था थियो र जरिमाना कतिपयले धेरैले बुझाउनु पनि भयो र कतिपयले बुझाउन बाँकी रहेको थियो।
कतिपय उम्मेदवारले त सार्वजनिक रूपमा मैले त्यति नै बेला खर्चको विवरण बुझाएको हो, अहिले निर्वाचन आयोगले किन हामीलाई यो लिस्टमा राख्यो भनेर किन यो पनि आयो नि, होइन?
त उहाँले बुझाउनु भएको विवरण निर्वाचन आयोगसम्म नआइपुग्ने गरी बुझाएपछि भयो त। बुझाउँदाखेरि यसरी बुझाउनु पर्यो कि बुझाएको रसिद भरपाई छ नि, त्यो भरपाई निर्वाचन आयोगमा पेस भएको अवस्था हुनु पर्यो। अब कतिपय अवस्थामा पेस भएर उहाँ हाम्रो रेकर्डसम्म नआइपुगेको पनि कुनै एउटा एकाध त्यस्तो केस हुन सक्ला, तर जसले ब्याङ्कमा भौचर बुझाउनु भएको छ त्यो भौचर चाहिँ निर्वाचन आयोगमा रजिस्टर भएको अवस्था भएकाहरूको चाहिँ काटिएको छ। त्यसले गर्दा यो कुरामा यसमा विवादै गर्नु परेन। आयोगले यसलाई स्पष्ट रूपमा भनिसकेको छ विज्ञप्ति मार्फत कि खर्च विवरण बुझाएका उम्मेदवारहरूलाई त्यो चाहिँ उम्मेदवार हुनाले वञ्चित हुने अवस्था हुँदैन भनेर त स्पष्ट भनिसकेको अवस्था। त्यो हिजो केही समय चाहिँ अलिकति यो चाहिँ चर्चामा आएको जस्तो मात्रै भएको थियो, त्यसलाई स्पष्ट गरिसकेको छ।
तर यसमा काहीँ न काहीँ कम्युनिकेसन ग्याप चाहिँ भएको हो।
त्यो हुनसक्छ। अब आयोगले जब आयोगको नोटिसमा यो कुरो आइसके पछाडि तुरुन्तै नै विज्ञप्ति जारी गरिसकेको छ, किनभने त्यो यो यसरी कन्फ्युजनमा, मिसइन्फर्मेसनमा आम मतदाताहरूलाई, सरकारहरूलाई राख्नु हुँदैन, तुरुन्तै स्पष्ट गर्नुपर्छ भनेर आयोगले, त्यही भएर आयोगले बारम्बार रिक्वेस्ट गरेको कारण पनि के हो भन्नुहुन्छ भने यदि समाजमा सामाजिक सञ्जालमा गलत अथवा भ्रामक सूचनाहरू सम्प्रेषण भएको देख्नुभयो तपाईँ कन्फ्युजन हुनुभयो यो विषय वास्तवमा आयोगले गर्यो गरेन भन्ने तपाईँलाई लाग्यो भने तुरुन्तै निर्वाचन आयोगको वेबसाइट हेर्नुहोस्, एकदम इजी छ, मोबाइलमै तपाईँ हेर्न सक्नुहुन्छ। आयोगको वेबसाइटमा विज्ञप्तिहरू जारी भएर त्यहीँ विज्ञप्ति राखिएको हुन्छ, तत्कालै आयोगले त्यसलाई एड्रेस गरेको हुन्छ, सत्य कुरो के हो त्यो कुरा आयोगले भनेको हुन्छ। त्यसले गर्दा आयोगले दिएको तथ्यमा मात्रै आधारित भएर आफ्ना गतिविधिहरू सञ्चालन गर्न हामी अनुरोध गर्छौँ। त्यो यो समाजमा फैलिने विभिन्न किसिमका यो गलत हल्लाहरूको पछि चाहिँ लाग्नु हुँदैन। त्यसले गर्दा आफ्नो समय पनि बर्बाद हुन्छ, अनावश्यक तनाव पनि भोग्नुपर्छ।
अर्को एउटा हुन चाहिँ 4-4 वर्षमा निर्वाचन हुनुपर्ने हो, 5-5 वर्षमा निर्वाचन हुनुपर्ने हो, तर कार्य अवधि नटुङ्गिकन यो बिचैमा निर्वाचन हुनुपर्ने यसपटक विषम परिस्थिति बन्यो राज्यका लागि। र यसले अर्को एउटा सङ्कट पनि निम्त्याएको छ। प्रत्येक 2 वर्षमा नेपालमा निर्वाचन गर्नुपर्ने अबको नजिर बस्नेछ, अब यस्तै गर्नुपर्नेछ। 2-2 वर्षमा राष्ट्रिय निर्वाचन गर्दाखेरि निर्वाचन आयोगमा कठिनाइ पर्छ कि पर्दैन, कतिको जटिल हुने रहेछ, यो बारे निर्वाचन आयोगले केही सोचेको छ?
यो चाहिँ निर्वाचन आयोगले भन्दा पनि निर्वाचन आयोगका सरकारवाला सबैले सोच्ने विषय हो जस्तो मलाई लाग्छ। निर्वाचन आयोगले संविधान बमोजिम समयमा कुन समयमा कुन निर्वाचन गर्नुपर्छ भन्ने कुरो पहिले नै तोकिएको हुन्छ र त्यही अनुसार निर्वाचनको मिति घोषणा भएपछि त्यसको तयारी गरेर निर्वाचन सम्पन्न गर्छ।
अब त 2-2 वर्षमा हुने भयो।
त्यही त तपाईँले उठाउनु भएको कुराको विषयमा निर्वाचन आयोगलाई पनि जानकारी छ र निर्वाचनमा पनि यो निर्वाचन आयोगमा पनि यो किसिमको छलफल हुन्छ। तर वास्तवमा यो सरकारवालाहरू बिचमा हाम्रो देशमा केही समय अगाडि यस्ता छलफलहरू भएका हुन् कि हामी यो निर्वाचन हामीले जति पनि 3 लेयरको निर्वाचन भन्छौँ, तिनवटा सरकारहरू गठन गर्नलाई हुने निर्वाचनलाई एकैपटक किन गर्न नसकेको हामीले? यो राज्यको यत्रो खर्च चाहिँ कम हुन्थ्यो, बचत हुन्थ्यो र अरू अन्य किसिमका समस्याहरू पनि आइपर्दैन थिए, हामीले व्यवस्थापन धेरै गर्नु पर्दैन थियो। त्यसले गर्दा यसलाई चाहिँ एकैपटक गरे पनि त हुन्थ्यो नि भन्ने किसिमका पनि प्रश्नहरू आएका थिए। जस्तो 79कै निर्वाचन गर्नुभन्दा अगाडि पनि एकैपटक गर्ने हो कि भनेर पनि एउटा सरकारवाला स्तरमा राजनीतिक दलहरूमा सरकारहरूसँग यो छलफल भएको विषय हो। तर अब विविध कठिनाइहरू हामीले अहिलेसम्म अवलम्बन गरेको निर्वाचन प्रणाली अनि त्यस पछाडिका निर्वाचन सम्बन्धी ऐनका व्यवस्थाहरू, यी अभ्यासहरू, हामीसँग भएको प्रविधि, हामीसँग भएको सामग्री, यी कुराहरूलाई मध्यनजर गर्दाखेरि एकैपटक तिनटै सरकारको निर्वाचन गर्नलाई अलिकति सम्भव देखिँदैन। टेक्निकल्ली यो चाहिँ फिजिबल छैन भन्ने कुरो त आयोगले पनि आफै भने महसुस गरेको कुरो। यदि त्यो क्षेत्रमा त्यो अवसर अलि अलि पछाडि जानुपर्छ वास्तवमा, किनभने हामी सधैँ यो 2-2 वर्षमा निर्वाचन धान्न हाम्रो मुलुकले सक्दैन। हामी निर्वाचनभन्दा पनि हाम्रो देशको विकास गर्नु जरुरी छ। अब विकास गर्नुपर्ने रकम जति सबै निर्वाचनमा मात्रै खर्च गरेर 2-2 वर्षमा निर्वाचन गरेर जान अलिकति राम्रो अवस्था होइन। त्यसलाई सोचिन्छ होला अब स्टेक होल्डरहरूले, सरकार अब बन्ने सरकारहरूले, राजनीतिक दलहरूले यो कुरालाई सोचेर यसमा कानुनमा कता सुधार गर्दा हुन्छ, प्रविधि कस्तो प्रयोग गर्दाखेरि हुन्छ। अब अहिले यस्तो प्रविधिको युग छ, अब त्यसलाई प्रयोग गरेर चाहिँ छिटै भनौँ न एकैपटक निर्वाचन गर्न सकिने खालको व्यवस्था पनि हुनसक्छ। मैले फिलिपिन्समा देखाएको थिएँ, हेर्नुहोस्, फिलिपिन्सको निर्वाचन जति पनि राज्य स्तरबाट गर्नुपर्ने निर्वाचन छ त्यो निर्वाचन एकैपटक जनताले गर्छ, यति सजिलो तरिकाले। त्यसलाई अब अटोमेटेड इलेक्सन पनि भन्छ क्या, त्यो प्रविधि पनि प्रयोग भएको छ। मतपत्र त मतपत्रै हुन्छ, एउटा मतपत्रमा तपाईँको राष्ट्रपति उपराष्ट्रपतिदेखि तल मेयरसम्मको क्यान्डिडेट सबै राखेको हुन्छ। अनि मतदाताले एउटा कलम, छुट्टै कलम दिएको हुन्छ, त्यो थोप्लो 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 चिनो लाउनुपर्छ। अनि उहाँले एउटा हाम्रो प्रिन्टर, लेजर प्रिन्टर हुन्छ नि, लेजर प्रिन्टर जस्तोमा लगेर त्यो मतपत्र छिराइदिनुहुन्छ, सरर छिरेर जान्छ, उसले स्क्यान गर्छ सबै, अनि मेमोरीमा उसले क्याच गरिसकेका हुन्छ कसलाई कसलाई मतदान गरौँ भन्ने कुरो। त्यो मतपत्र बाकसमा खस्छ, अनि एउटा थर्मल पेपरमा सानो प्रिन्ट आउँछ, मतदाताले सर हेर्छ, मैले कसलाई भोट हालेछु भने ती देख्छ, अनि त्यो पनि पट्याएर अर्को एउटा सानो बाकसमा हाल्नुहुन्छ, अनि मतदाता बाहिर निक्लिनुहुन्छ। एकैछिनमा गणना हुन्छ।
प्रविधिको कुरा गर्ने हो त अहिलेसम्म विद्युतीय मेसिनबाट मतदान गर्ने अभ्यास नगरेको नेपालमा या त्यसलाई कार्यान्वयन नगरेको नेपालमा तपाईँले भने जस्तो त्यो निर्वाचन सम्भव होला?
होइन, यो अभ्यास नगरेर हो। अभ्यास गर्ने प्रयास गर्यो भने सम्भव असम्भव भन्ने त छैन नि त। जसो तपाईँ अहिले हिजो आजै पनि अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ, केही राजनीतिक दलहरूले मेसिनहरू प्रयोग गरेर आफ्ना इलेक्सनहरू सम्पन्न गर्नुभएको छ। अब यसरी विश्वासको वातावरण बन्दै जाने, मेसिनप्रति विश्वास बढ्दै जाने हो भने मेसिनबाट गर्न नसकिने भन्ने नै छैन। धेरै छिटो छरितो हुन्छ, सरल हुन्छ। हाम्रो छिमेकी मुलुक भारतले, मित्र राष्ट्र भारतले सम्पूर्ण इलेक्सन चाहिँ मेसिनबाट सम्पन्न गर्नुहुन्छ। भनेपछि प्रविधि एकातिर गएर हामी आफै पनि खल्ती खल्तीमा मोबाइल चलाएर एकदम एडभान्स मोबाइलको प्रविधिमा गइसकेका छौँ, सबै मतदाताहरू प्रविधिमा अभ्यस्त हुनुहुन्छ। तर त्यसलाई बिस्तारै प्र्याक्टिसमा ल्याएर कहिले कुनै पाइलोटिङ गरेर नमुनाको रूपमा ल्याएर मतदाता शिक्षा पनि त्यही अनुसारको चाहिँ पाइलोटिङ गरे जस्तै तरिकाले शिक्षा पनि मेसिनबाटै गरेर गर्दै जाँदाखेरि हामी अब भनौँ न 5-10 वर्ष अर्को इलेक्सन अर्को इलेक्सनमा जाने हो भने त्यो चाहिँ किसिमको एउटा प्रविधिको इलेक्सन गर्न सकिन्छ।
मुख्य रूपमा निर्वाचन आयोगले विद्युतीय मेसिनका माध्यमबाट मतदान गर्ने अवस्था कार्यान्वयनमा ल्याउन नसक्नुका पछाडि चाहिँ के के समस्याहरू, के के जटिलता हुन् त?
पहिलो कुरो त यो स्टेक होल्डरमा हुने पर्ने आम सहमति, राजनीतिक सहमति हुनुपर्छ। आयोगले त 64 सालदेखि नै मेसिन प्रयोग गरेको, 64 सालको पहिलो संविधान सभा निर्वाचनमा बानेश्वरको 1 नम्बर क्षेत्रमा, निर्वाचन क्षेत्र नम्बर 1 मा बानेश्वरमा प्रयोग भएको मेसिन हो। त्यस पछाडि अर्को 70 सालमा पनि मेसिनै प्रयोग गरेको थियो। त्यहाँबाट पछाडि चाहिँ त्यो मेसिनमा बिस्तारै के भयो भने त्यो मेसिनलाई अपग्रेड गर्नुपर्ने अवस्था आयो। भारतमा बनेको मेसिन थियो, त्यो मेसिनलाई अपग्रेड गरेर त्यो मेसिन बढी मात्रामा खरिद गरेर लिएर आउनु पर्यो भारतबाट। त्यसले गर्दा पैसाको कस्ट पनि धेरै लाग्ने अवस्था आयो। नन इलेक्सन पिरियडमै गर्नु पर्यो त्यो। इलेक्सन घोषणा भइसके पछाडि मेसिन कहाँबाट खोजेर ल्याउने, कता छ मेसिनबाट खोजखाज गर्ने होइन कि पहिले नै मेसिन तयारी अवस्थामा राखेर अनि इलेक्सन घोषणा गर्नुपर्छ नि त। अब त्यो गर्नका लागि आर्थिक रूपमा पनि अभाव भयो र स्टेक होल्डरमा सहमति पनि हुन सकेन, अनि त्यो खालको जनशक्ति तयारी गर्ने अवस्था पनि सिर्जना हुन सकेन। विश्वासको सङ्कट पनि भयो होला कतिपय अवस्थामा। मेसिनप्रति त्यतिखेर अलि विश्वास भइसकेको थिएन मतदाताहरूमा, राजनीतिक दलहरूमा। अब यी कुराहरूले गर्दाखेरि त्यो मेसिनलाई हामीले प्रयोग गर्न सकेनौँ। अबका दिनहरूमा अब अहिलेको इलेक्सन त हामी मतपत्रबाटै गरिरहेका छौँ, यो हुने सिद्ध भइसकेको छ। योभन्दा पछि हुने इलेक्सनहरूलाई चाहिँ मेसिनलाई प्रयोग गरियो भने हाम्रो खर्च पनि बचत हुन्छ। हेर्नुहोस्, अहिले हाम्रो 5% को हाराहारीमा हरेक इलेक्सनमा मतपत्रहरू बदर हुन्छ। एउटा 1 करोडको 5% भनेको कति हो भन्नुहोस् त? 5 लाख होइन? 5 लाख जनताले भोट हालेका जनताले चाहिँ तपाईँको चाहिँ
यो बदर हुने सवालमा त यहाँले बदर हुन्छ भन्नुभयो, त्यतिका धेरै बदर नहुने वातावरणको लागि त निर्वाचन आयोगले तयारी नपुर्याएको होला नि त। जस्तो मतदाता शिक्षाका कुरा त निर्वाचन आयोगले होला नि त गर्ने,
यसो मित्र, यसमा के हुन्छ भने यो मतदाता शिक्षा भन्ने कुरै यति भेग छ कि यो कहिले पनि पूर्ण हुँदैन, पर्फेक्ट कहिले पनि हुँदैन। यो यसमा दुई चारवटा कुरामा भर पर्छ।
तर बदर हुने अनुपात त घटाउन सकिन्छ नि त।
सकिन्छ, अनुपात घटाउन सकिन्छ। विगतको अभ्यासलाई हेर्ने भने त्यो नबढेको अवस्था छ, घटेको पनि अवस्था छ। कहिलेकाहीँ हामीले मतदानको दिनमा मतदाता मतदान केन्द्रमा गएपछि उसको मत चाहिँ खेर जानु हुँदैन, यो एकदम मेजर कन्सर्न हो आयोगको, यसैमा ध्यान छ आयोगको। विशेष गरी अहिले जति पनि तयारीका कामहरू सकिसके पछाडि अब आयोगले ध्यान दिने भनेकै हामी ओडा ओडामा स्वयंसेवकलाई परिचालन गरेर पहिले नै मतदान केन्द्रमा जानुभन्दा अगाडि नै हरेक मतदाताहरूको घर दैलोमा गएर तपाईँ फागुन 21 गते आफ्नो मतदान केन्द्रमा जाँदा तपाईँलाई यस्तो खालको मतपत्र पाउनुहुन्छ। दुईटा मतपत्र हुन्छन्, दुईटा मतपेटिका हुन्छन्, दुई ठाउँमा तपाईँले भोट हालेर एक एकवटा बाकसमा खसाल्नुपर्छ। तर भोट हाल्दा अथवा तपाईँले मत सङ्केत गर्दा स्वस्तिक छाप चाहिँ यसरी लाउनुभयो भने सदर हुन्छ है। त्यहाँ विभिन्न क्याटेगोरी छन्। मतदान अधिकृतको सही नभएको मतपत्र तपाईँले हातमा पऱ्यो भने एकचोटि सही हेर्नु होला तल, अनि मसी लगाइसकेर पट्याउँदाखेरि चाहिँ तपाईँको चाहिँ बिग्रिन्छ, लतपतिन सक्छ, त्यसलाई पनि जोगाएर पट्याउँ। यस्ता खालका एकदम प्राइमरी एजुकेसन चाहिँ हाम्रा भोलिन्टियरहरूले घर घरमा गएर कतिपय ठाउँमा घर जान नसकेको ठाउँमा चाहिँ टोल चोकहरूमा चाहिँ मतदाताहरूको भेला गराएर त्यस्ता ठाउँमा शिक्षा दिने गरी आयोगले तयारी गरेको।
अर्को एउटा नीतिगत प्रश्न यहाँलाई, राजनीतिक स्थिरता निर्वाचन आयोगका लागि चाहिँ कतिको आवश्यक हुँदो रहेछ आवधिक रूपमा निर्वाचन सम्पन्न गर्नका लागि?
यो त हेर्नुहोस्, राजनीतिक स्थिरता भनेको त मुलुककै लागि आवश्यक हो। जब मुलुकमा राजनीतिक स्थिरता भएर नियमित रूपमा तपाईँको चाहिँ सबै योजना पनि त राष्ट्रको योजना पनि त 5 वर्षका लागि बनेको हुन्छ नि त। 5 वर्षका लागि कुनै एउटा 5 वर्ष तोकिएको गभर्मेन्टले योजना सञ्चालन गर्न पायो भने मुलुक कहाँबाट कहाँ फर्किन्छ भन्नुहोस्। त्यस्तै निर्वाचन पनि त्योसँग रिलेटेडै विषय भयो। यसरी यो एउटा स्थिर रूपमा हामी हिँड्न सकेको भए चाहिँ निर्वाचनमा अहिले तपाईँ हामीले कुरा गरे जस्तो प्रविधिको पनि त्यहाँ इम्प्लिमेन्टेसन हुन्थ्यो होला, निर्वाचनमा अरू देखिएका केही सुधारका कुराहरू पनि हुन्थ्यो होला। तपाईँलाई म एउटा सानो उदाहरण बताइदिन्छु, हेर्नुहोस्। इलेक्सन पिरियड जब निर्वाचन घोषणा हुन्छ त्यस पछाडि मात्रै तपाईँले भने जस्तो निर्वाचनका विविध विषयका एकदमै चर्चा बुलन्द रूपमा उठ्ने गर्छन्। तर त्योभन्दा अगाडि नन इलेक्सन पिरियडमा निर्वाचनका तिनवटा चक्र हुन्छन्, निर्वाचन पूर्व, निर्वाचन पश्चात र निर्वाचन अवधि। निर्वाचन पूर्व र पश्चात गर्नुपर्ने धेरै कुराहरू यो निर्वाचनकै सुधारमा केन्द्रित हुनुपर्छ। त्यतिखेर स्टेक होल्डरहरूमा यो सोच जाँगरै आउँदैन कि विषय नै बिर्सिनुहुन्छ कि जस्तो लाग्छ मलाई। खालि एउटा निर्वाचन आयोगले मात्रै हामीलाई यति बजेट भएदेखि चाहिँ यो चाहिँ सुधार गर्थ्यौँ, यतातिरको यो विकास गर्न बाँकी छ, यहाँ यो प्रविधि ल्याउनु पर्यो भन्ने कुरा मात्रै गर्छ। त्यो कुरो अड्किन्छ, उसको कुरो सुनवाई हुँदैन आयोगको कुरो नन इलेक्सन पिरियडमा, किनभने अर्थ मन्त्रालयसँग बजेट छैन, बजेट पठायो, बजेट फर्केर आउँछ, उसले भने जस्तो काम गर्न सक्दैन। त्यतिखेर चाहिँ स्टेक होल्डरहरूमा अघि तपाईँले नै भन्नु भएन, निर्वाचन आयोग निर्वाचन जुनसुकै बेला पनि गर्नुपर्छ भन्ने मानसिकतामा बसेको आयोग फुल बडी त हुनुपर्छ, फुल बडी पनि हुँदैन। अब त्यो खालको चाहिँ
साँच्चै यहाँले यो प्रसङ्ग मैले उक्काउँदै थिएँ, अब हामी करिब करिब अन्तमा पनि छौँ। आफ्नै आयोगमा पदाधिकारी नहुँदाखेरि निर्वाचनको लागि कठिनाइ कतिको हुने रहेछ, अहिले कतिको कठिनाइ झेल्नु भएको छ?
त्यो चाहिँ निर्वाचन आयोगको संवैधानिक संरचना र निर्वाचन आयोग ऐनलाई नै हेर्नुहुन्छ भने पनि यो व्यवस्थापकीय दृष्टिकोणले, निर्णय गर्ने दृष्टिकोणले, निर्वाचन सञ्चालन गर्ने दृष्टिकोणले त्यो प्रमुख निर्वाचन आयुक्तको टाइटलै भएको पदाधिकारी चाहिन्छ भन्ने छैन। त्यहाँ हुनुभएका मध्ये ज्येष्ठतम चाहिँ पदाधिकारीले कार्यवाहकको चाहिँ काम गर्नुहुन्छ। अब कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले गरेको निर्णय प्रमुख निर्वाचन आयुक्तले गरे सरह नै हुन्छ, त्यसमा कुनै फरक पर्दैन। व्यवस्थापन गर्नको लागि त कुनै उनै केही कुराले बाधा अवरोधै गर्दैन। खालि प्रमुख निर्वाचन आयुक्त लेख्नुपर्ने ठाउँमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त लेख्नुपर्ने, त्यति मात्रै फरक हुनु।
यहाँ त आयोगको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ। जस्तो नेपालमा अहिलेसम्म प्र्याक्टिसमा आइरहेका यही निर्वाचन प्रणालीले राजनीतिक स्थिरता ल्याउने चाहिँ देख्नुहुन्छ, त्यो अनुभव गर्नुभएको छ?
त्यो हामी सबैले कामना गर्नुपर्छ कि हामी हाम्रो देश हो, यो हामी नै बसेर हामीले नै बनाउनुपर्छ, अरूले बनाउँदैन यो देश। त्यसले गर्दा हाम्रो यो देश बनाउने हो भने अब हुने इलेक्सन चाहिँ यस्तो हुनु पर्यो कि यो राजनीतिक स्थिर खालको राजनीति बनोस् र विकास निर्माणका कामहरू गर्ने खालका जनप्रतिनिधिहरू आउनुहोस् र देश पूर्ण रूपमा
अहिलेको निर्वाचन प्रणालीसँग निर्वाचन आयोग सन्तुष्ट छ कि छैन?
निर्वाचन आयोगलाई निर्वाचन प्रणालीसँग सन्तुष्टि असन्तुष्टि भन्ने भन्दा पनि यो निर्वाचन प्रणालीले स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचन हुन सक्यो कि सकेन, विश्वसनीय निर्वाचन हुन सक्यो कि सकेन भन्ने कुरामा निर्वाचन आयोगले एनालाइसिस गर्छ। अब अरू एनालाइसिस जस्तो भन्नु सोचे भने जस्तो संविधानले परिकल्पना गरे जस्तो प्रतिनिधित्व सुनिश्चित हुन सकेको छ कि छैन भन्ने कुरा चाहिँ स्टेक होल्डरहरूले एनालाइसिस गर्ने कुराहरू। हामीले हाम्रो दृष्टिकोणले हेर्दाखेरि निर्वाचन प्रणालीमा आवश्यक परिमार्जन गर्ने आम सहमति हुँदाखेरि गर्न पनि पर्छ त्यो, किनभने लामो समयदेखि हामी 64 सालदेखि यो प्रणाली, यो मिक्स सिस्टमलाई एप्लाइड गरेर आएका छौँ होइन। त्यसमा भएका केही कमजोरीहरू छन्, त्यसलाई हामीले एप्लाई गर्ने बेलामा केही कमजोरीहरू लिएका छौँ, हामीले अनुभव गरेका छौँ भने त्यसलाई सुधार गर्नुपर्छ। जहाँ पनि संसारकै नियम हो, देखि आएका फिडब्याकका आधारमा त्यसलाई सुधार गर्दा राम्रो नै हुन्छ। अब त्यो चाहिँ मैले अघि नै पनि जोड्न खोजेको कुरो के भने नन इलेक्सन पिरियडमा स्टेक होल्डरहरूले के चाहिँ सोचिदिनु पर्यो भने हाम्रो देशको निर्वाचन अथवा निर्वाचन आयोग, निर्वाचन गर्ने विधि, अभ्यास प्रविधिलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ एकचोटि स्टडी गर्नु पर्यो क्या। यसमा पनि ध्यान दिनु पर्यो स्टेक होल्डरहरूले। विगतहरूमा यो चाहिँ अलि ध्यान नदिएको हो कि जस्तो म जस्तो मान्छेले चाहिँ त्यो बुझ्छु। म अलि लामो समय निर्वाचन आयोग बसेको हुनाले
अन्तमा घिमिरेज्यू, अब फाल्गुन 21मा निर्वाचन घोषणा भएको छ, त्यही अनुसार आयोगले तयारी गरेको छ। अब ढुक्क भएर मतदाताले या नागरिकले निर्वाचन हुन्छ भन्ने अवस्था रह्यो होइन? एकै चरणमा सकिन्छ कि दुई तीन चरणमा निर्वाचन हुने तयारी गर्नुभएको छ?
यो अहिलेसम्म त्यस्तो कुरै छैन। एक चरण फागुन 21 गते प्रतिनिधि सभाका लागि 10,967वटा मतदान स्थलमा 1,89,00,000 मतदाताहरूले मतदान गर्नुहुन्छ।
यो कुरो एकदमै फाइनल हो, निश्चित हो। र हामी के रिक्वेस्ट गर्छौँ निर्वाचन आयोगको तर्फबाट भनेदेखि तपाईँ आफ्नो मतदान केन्द्रमा पहिले नै आफ्नो मतदान केन्द्र कहाँ हो भन्ने कुरो पत्ता लगाउनुहोस्, थाहा पाउन सकिन्छ, वेबसाइट हेऱ्यो भने थाहा हुन्छ, कतिपय जिल्ला निर्वाचन कार्यालय सम्पर्क गर्दा पनि थाहा हुन्छ। र त्यो मतदान केन्द्रमा समयमै गएर आफूले रोजेको, आफूलाई मन परेको उम्मेदवारको अथवा राजनीतिक दलको निर्वाचन चिन्हमा नबिग्रिने गरी मत सङ्केत गर्नुहोस्, बिगार्नु चाहिँ भएन। नभए तपाईँले यत्रो वर्ष चाहिँ दुःख गरेको, मतदाता नामले नाम लेखाएको, कति लाइनमा बसेर नाम लेखाउनु भयो होला, कति दुःख भयो होला, हामीले पनि छोटो समयमा व्यवस्थापन गर्न सकेनौँ तपाईँहरूलाई, त्यो सबै चाहिँ मेहनत खेर जान्छ। मत चाहिँ सदर हुने गरी मतदान गरिदिनुहोस्, यो निर्वाचन आयोगको विनम्रतापूर्वक अनुरोध छ। र सँगसँगै अर्को कुरो, निर्वाचनसँग सम्बन्धित कुनै पनि विषयमा तपाईँ कन्फ्युजन हुनुभयो, तपाईँलाई चाहिँ दुविधा भयो, विभिन्न किसिमका हल्लाहरू आए, के हो के हो भन्ने भयो भने आयोगको वेबसाइट एकचोटि क्लिक गरिदिनुहोस्, त्यहाँ सत्य तथ्य कुराहरू मात्रै भेटिन्छन्। आयोगले जे भनेको छ त्यो कुरो सत्य हो निर्वाचनको विषयमा, त्योदेखि बाहेकका कुरामा कसैका कुराका पनि पछि नलाग्नुहोस्। यति नै आम मतदाताहरूलाई हामी बिन्ती गर्छौँ।
हस्, यहाँको यो अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि निर्वाचन आयोगको तर्फबाट आम मतदाताहरूलाई, सरोकारवालाहरूलाई आयोगले गरेको तयारी र निर्वाचनका केही विषयहरूमा केही दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। इमेज च्यानल सबैलाई, सपरिवारलाई धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेज्यू। फाल्गुन 21 गते घोषणा भएको निर्वाचनको तयारी, यसका जटिलता, चुनौती र समग्रमा प्रतिनिधि सभा निर्वाचन 2082 मा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। आजको इमेज विशेष अहिलेलाई सकियो। म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।